देखिएको छ नि हैन? चार्ट देखाएको छ हेर्नु त, त्यो के अरे स्लाइड देखाएको छ, स्लाइड
छ सर, छ।
ए हस् हस्, सबैजनालाई नमस्कार। आजको हाम्रो सब विषय चाहिँ मार्केट स्ट्रक्चर प्लस रिस्क म्यानेजमेन्टको कुरा छ र हामीले कुनै पनि सेटअप लिनुभन्दा पहिला हामीले त्यो सेटअप चाहिँ त्यसको मार्केटको स्ट्रक्चर कस्तो छ, हैन, मार्केट स्ट्रक्चर अब ट्रेन्ड कस्तो छ, मार्केट चाहिँ कुन ट्रेन्डमा छ, जुन तिनवटा ट्रेन्ड हुन्छ हैन, बुलिस ट्रेन्ड, बेरिस ट्रेन्ड र साइडवेज ट्रेन्ड हुन्छ र त्यसको स्ट्रक्चर चाहिँ कस्तो छ भनेर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। के भन्दा रिस्क म्यानेजमेन्ट हो। यो सबै कुरा जानेर पनि, जति जाने पनि, जति ज्ञान भए पनि हामीले रिस्क म्यानेज गरेनौँ भनेदेखि हामीले पैसा कमाउन सक्दैनौँ। किनभने रिस्क म्यानेज भएन भने हामीले धेरै ट्रेडबाट कमाएको पैसा एउटै ट्रेडले पनि लग्न सक्छ। त्यही भएर हाम्रो रिस्क म्यानेज चाहिँ स्ट्रिक्ट हुनुपर्छ। भनेको रिस्क म्यानेज कसरी स्ट्रिक्ट गर्ने त? जस्तो हाम्रो पोर्टफोलियोको तपाईँले अघिल्लो हप्ताको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, त्यसमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारेमा छ त्यो भिडियो। त्यो भिडियोमा चाहिँ स्पष्ट रूपमा भनिएको छ। त्यो मैले त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ एलोकेट कसरी एलोकेट गर्ने हैन, सेक्टर एलोकेट कसरी गर्ने र हाम्रो क्यासलाई पनि हामीले चाहिँ एउटा सेक्टरको रूपमा लिएर एलोकेसन गर्नुपर्छ भनेर त्यो भिडियोमा चाहिँ भनिएको छ। त्यो रुललाई हामीले चाहिँ फलो गर्नुपर्छ। विदाउट रिस्क म्यानेजमेन्ट र स्ट्राटेजी जस्तै राम्रो भए पनि त्यो फेल हुन्छ। र क्यापिटल प्रोटेक्सन चाहिँ पहिलो हो, हाम्रो पहिलो प्राथमिकता भनेको क्यापिटल जोगाउने हो, क्यापिटल प्रोटेक्सन हो, अनि त्यसपछि मात्रै हाम्रो प्रफिट हो। हामीले पहिला प्रफिट हेर्ने होइन, पहिला हामीले क्यापिटल बचाउने, कसरी बचाउने भनेर हेर्नुपर्ने हुन्छ। र कन्सिस्टेन्सी ओभर इमोसन भनेको चाहिँ हाम्रो चाहिँ हामीले यो इमोसनलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, अनि मात्रै हाम्रो चाहिँ कन्सिस्टेन्सी प्रफिट हुन्छ। अब रुल्सहरू के के हो त हैन, यो मैले अघिल्लो हप्तामा पनि यो भनेको छु। रुल्सहरू चाहिँ के हुनु पर्यो भन्दा हामीले एउटै ट्रेडमा हाम्रो सबै पैसा हामीले खन्याउनु हुँदैन, यो हामीले स्ट्रिक्टली फलो गर्नुपर्छ है। किनभने यो रुल्सहरू फलो गरेन भनेदेखि हामी ट्रेडिङमा लामो समयसम्म टिक्न सक्दैनौँ, हाम्रो यात्रा लामो हुँदैन मार्केटमा, हाम्रो यात्रा छोटिन्छ। किनभने हामी जसरी पैसा कमाउँछौँ त्यसै गरी त्योभन्दा बढी पैसा गुमाएर हामी मार्केटबाट निराश भएर निक्लिन्छौँ यदि हामीसँग रिस्क म्यानेज रुल्स हामीले फलो गरेनौँ भनेदेखि। अब यो 1% रुल भनिन्छ होइन, 1% रुल अथवा 2%, म्याक्सिमम् 2%, 3%सम्म जान सकिन्छ। 1% रुलमा के छ भन्दा risk only 1% per trade भनेको चाहिँ जस्तै हामीसँग 1 लाख पुँजी छ होइन, 1 लाख पुँजी छ भने हामीले एउटा ट्रेडमा 10,000 मात्र लाउने, यो 1% रुल भयो। अब यसलाई 2%, 3%सम्म जान सकिन्छ, त म्याक्सिमम् तपाईँको 5%, त्योभन्दा बढी जानु हुँदैन। यो 1% रुलले चाहिँ के गर्छ त ट्रेडमा भन्दाखेरि सर्भाइभल, लङ टर्मसम्म चाहिँ ग्रोथ दिन्छ हामी। र हाम्रो अर्को कुरा के पनि हो भनेदेखि हामीले जुन ट्रेड र इन्भेस्ट भनेर जुन भनिन्छ होइन, अब इन्भेस्ट भनेको के हो र ट्रेड भनेको के हो त? अब इन्भेस्टमा के हुन्छ भन्दा इन्भेस्टमा हामी लामो समयसम्म होल्ड गर्छौँ र इन्भेस्ट गर्दाखेरि के हुन्छ, इन्भेस्ट गर्दा किन्ने रुल फरक हुन्छ। इन्भेस्ट गर्दाखेरि हामी लोमा आएका, प्राइस लोमा आएको बेलामा होइन, अनि त्यसपछि त्यो मुभमेन्टै एकदमै कम भएको बेलामा बिस्तारै एकुमुलेट गरेर इन्भेस्टमेन्ट गरिन्छ। त्यसलाई अलि लामो समयसम्म कम्तीमा पनि एक वर्षभन्दा माथि होल्ड गर्नेलाई हामी इन्भेस्ट भनेर भनिन्छ। र एक वर्षभन्दा तल को चाहिँ ट्रेड हुन्छ। ट्रेड पनि तपाईँको short term, mid term, long term हुन्छ होइन। लङ टर्म ट्रेड भनेको तपाईँको एक वर्ष डेढ वर्षसम्मको हुनसक्छ। अब मिड टर्म ट्रेड भनेको तपाईँको 3 महिनादेखि 6 महिनासम्मको ट्रेड मिड टर्म हुन्छ। र तपाईँको एक लगभग चाहिँ तिन दिनदेखि एक महिनासम्मको ट्रेडलाई चाहिँ हामी सर्ट टर्म ट्रेड भन्न सक्छौँ। र यसको नियमहरू पनि फरक हुन्छ। र हामीले सबै हाम्रो जति हाम्रो पुँजी छ त्यो सबै पुँजी हामीले ट्रेडमा, फुल पुँजी ट्रेडमा लगाउनु हुँदैन। त्यसमा हामीले के गर्नुपर्छ भने यो अघिल्लो हप्ताको जुन क्लास छ त्यो क्लासमा हेर्नु होला होइन, हामीले चाहिँ सबै पैसा चाहिँ ट्रेडमा लगाउनु हुँदैन। हामीले केही पैसा इन्भेस्टमेन्टमा पनि लाउनु पर्ने हुन्छ, केही पैसा इन्भेस्टमा गर्ने होइन, अनि केही पैसा हामीले मिड टर्म ट्रेड, स्विङ ट्रेडमा लाउने र केही भाग मात्रै, जस्तो हाम्रो टोटल पुँजीको 1 लाख पुँजी छ भने तपाईँको 30,000 40,000 भन्दा बढी हामीले ट्रेडमा हाल्नु हुँदैन। र ट्रेडमा पनि एउटै स्टकमा हाल्नु हुँदैन, त्यो रिस्क बढी हुन्छ। र अब अनि त्यसपछि हाम्रो चाहिँ हामीले कस्तो सेटअपहरू लिने त, कम्तीमा पनि हामीले लिएको सेटअपमा चाहिँ 1:2 को चाहिँ रेसियोमा प्रफिट भएको हुनुपर्छ।
जस्तो त्यो भनेको के हो त भन्दाखेरि हामीले कुनै ट्रेडमा चाहिँ स्टप लस, हाम्रो 1 लाखको एकछिनको लागि 1 लाख पुँजी छ होइन, 1 लाख पुँजी छ भने हामीले चाहिँ स्टप लस चाहिँ 10,000 होइन, 10,000 घाटा भयो भने बाहिर निस्किने भनेर हामीले चाहिँ स्टप लस प्लानिङ गऱ्यौँ भनेदेखि हाम्रो त्यहाँनिर नाफा हुँदाखेरि कम्तीमा 20,000 नाफा हुनुपर्छ क्या हामीलाई। अनि त्यसपछि हाम्रो चाहिँ ट्रेड सफल हुन्छ। हामीले 5वटा 10वटा ट्रेडमा 5वटा ट्रेडमा घाटा भयो, 5वटा ट्रेडमा चाहिँ नाफा भयो भनेदेखि पनि हामी चाहिँ प्रफिटमा हुन्छौँ यो अवस्थामा। यसमा इभन 40% मात्रै होइन, जस्तै 6वटा ट्रेडमा हामीले घाटा भयो, 4वटा ट्रेडमा मात्रै नाफा भयो भने पनि हाम्रो चाहिँ विन रेट चाहिँ प्रोफिटेबलै हुन्छ। अनि अर्को तपाईँको अब रिस्क रिवार्डको जुन यसरी नै रिस्क रिवार्डको जस्तै तपाईँको यहाँनिर स्टप लस भयो होइन, अब स्टप लसको ठ्याक्कै तपाईँको डबल टार्गेट चाहिँ यसको स्टप लस यति भयो यति भयो भने यसको ठ्याक्कै डबल टार्गेट भयो। अब पोजिसन साइजिङ पनि एकदम म्याटर गर्ने कुरा हो होइन। अब पोजिसन कस्तो लिने त होइन, अब त्यो धेरै धेरै ठुल्ठुलो पोजिसन नलिने एउटै ट्रेडमा, पोजिसन साइज होइन, रिस्क रिवार्ड मिलाएर राख्ने। तपाईँको लट साइज भन्छ त, अब यो लट साइजहरू चाहिँ धेरै धेरै ठुल्ठुलो नलिने र क्यालकुलेट हामीले ट्रेड लिनुभन्दा अगाडि क्यालकुलेट गरेर साइज चाहिँ लिनुपर्ने हुन्छ। र एकैचोटि पनि वान टाइममा सबै पर्चेस पनि गर्नु हुँदैन, किनभने तपाईँको त्यसमा के हुन्छ, रेन्जिङ मार्केट चाहिँ मल्टिपल हामीले बाइङ गर्न सकिन्छ, किनभने एउटा रेन्जमा हुन्छ नि त त्यसको स्टप लस त। अब जो स्टप लस नआएसम्म कन्फर्मेसनमा हामीले त्यसलाई बाई गर्न सक्छौँ र अब तपाईँको कन्फर्मेसन नआयो भने वेट गर्ने, जब कन्फर्मेसन आउँछ त्यसपछि हामी बाई गर्ने, पहिला थोरै बाई गर्ने, त्यसपछि फेरि मिड एरियामा आएपछि बढ्ने खालको छ भने अलिकति त्यहाँ हेर्ने, त्यो अनुसार हेरेर फेरि अलिकति थोरै थप्ने र त्यसको चाहिँ त्यसले चाहिँ के गर्छ भन्दा मार्केट त पुल ब्याक गरेर स्टप लस हन्ट गरेर फेरि माथि जान्छ नि, हो त्यो माथि जान लागेको बेला अनि त्यसपछि बाँकी पैसा हामीले त्यहाँनिर हाल्नुपर्छ। अब इन्स्टिट्युसनलको फ्लो भनेको कम्प्लिट के के हो त भन्दाखेरि इन्स्टिट्युसनलले के के गर्छ, लिक्विडिटी स्विप होइन, इन्स्टिट्युसनलले जहिले पनि रिटेलरको चाहिँ लिक्विडिटी स्विप गर्छ। तपाईँको तल लगेर रिटेलरलाई तपाईँको प्यानिक बनाएर रिटेलरको किता खस्छ, स्विप गर्छ र माथि लगेर तपाईँको एकदम मास पार्टिसिपेसन गराएर अब सबै अब मार्केट बढ्छ अब बुम हुन्छ भनेर पुरै न्युजहरू फैलाइसकेपछि अनि उसले बिस्तारै चाहिँ तपाईँको इन्स्टिट्युसनलले के गर्छ, रिटेलरलाई नै बेच्ने हो, रिटेलरहरूलाई नै बेचेर इन्स्टिट्युसन बाहिर निस्किन्छ, त्यो पनि एउटा स्विपै हो। र अर्को तपाईँको क्यारेक्टर चेन्ज, मार्केटको क्यारेक्टर चेन्ज भने मतलब कुन ट्रेन्डमा थियो त्यसलाई चाहिँ तपाईँको क्यारेक्टर चेन्ज गरायो। जस्तो पहिला बुलिसमा थियो, हामीले बुलिसमा बाई गरेको थियो भने अब के गराइदिन्छ, लोबाट लो राई बनायो, त्यसपछि फेरि मार्केट तल आएर के भयो भने तपाईँको यो पहिलाको हाईलाई के गर्यो, ब्रेक गर्यो र ब्रेक गरेर त्योभन्दा पनि तल आयो। अरू यसलाई के भनिन्छ यहाँनिर ब्रेक अफ स्ट्रक्चर भनेर भन्छ कि। ब्रेक अफ स्ट्रक्चरको कन्सेप्ट बुझ्नु भएको छैन? बुझ्नु भएको छैन म फेरि भन्छु।
छैन सर, बुझेको।
ल नबुझ्यो भने चाहिँ सोध्नु है।
त्यो हन्ट गर्ने भनेको के हो र सर?
हन्ट गर्ने भने लिक्विडिटी स्विप गर्ने हो क्या, स्टप लस खाइदिने हो क्या।
ए ए ए।
म तपाईँलाई यो इक्जाम्पलमै देखाउँछु है।
हस्।
जस्तै यो हजुरको जस्तो योनिर मार्केट के भयो भन्दाखेरि मान्छेले यहाँनिर तपाईँको के गरे हुन्छ भने यहाँ स्टप लस यहाँनिर बाई गरे हुन्छ नि, यहाँ जसले यहाँनिर बाई यो मार्केट माथि जान्छ भनेर बाई गर्छ नि जसले यहाँनिर बाई गर्दाखेरि उसको स्टप लस चाहिँ यसको लोमा राखेको हुन्छ कि।
हजुर।
अब यो लोमा राखेको हुन्छ, यो लोमा राख्दाखेरि त यो मार्केट त बेरिस भएको कारणले उसको स्टप लस खाएर अझै तल गयो। तर market change of character bullish market हो भने चाहिँ के गर्छ भनेदेखि जस्तै हन्ट कसरी हुन्छ भने यो मार्केट यहाँनिर यो ब्रेक अफ स्ट्रक्चर भनेको चाहिँ प्रिभियस लो भनेको पहिलाको लोलाई ब्रेक गरेर बेरिस मार्केट छ भने तल जाने स्ट्रक्चर भयो र बुलिस मार्केट छ भने पहिलाको हाईलाई ब्रेक गरेर माथि जानेलाई ब्रेक अफ स्ट्रक्चर भयो। किन यो एउटा स्ट्रक्चर भयो नि, हेर्नु त, यो तपाईँको यो मार्केट यो ट्रेन्डमा छ होइन, यो ट्रेन्डमा गएर यहाँबाट के भयो मार्केट फेरि माथि गयो, माथि गएपछि अब यहाँबाट प्रफिट बुक भएर मार्केट तल आउँदाखेरि पहिलाको लो कहाँ थियो? यहाँनिर थियो होइन, पहिलाको लो थियो। यो लोलाई ब्रेक गरेर तल गएपछि चाहिँ यसको स्ट्रक्चर चाहिँ ब्रेक भयो क्या, यो एउटा स्ट्रक्चर ब्रेक भयो, यसलाई भनिन्छ ब्रेक अफ स्ट्रक्चर। भनेको यो ब्रेक अफ स्ट्रक्चर भनेको चाहिँ मार्केटको जुन ट्रेन्डमा मार्केट छ त्यो ट्रेन्डको चाहिँ कन्टिन्युएसन हो के, भनेको निरन्तरता के। जस्तो मार्केट बेरिसमा छ भने मार्केट अझै तल जाने, मार्केट घटिरहेछ भने ब्रेक अफ स्ट्रक्चर भयो भने के हो नि, अझै तल जाने, र मार्केट बढिरहेछ भने ब्रेक अफ स्ट्रक्चर भयो भने अझै माथि जाने, त्यसलाई चाहिँ ब्रेक अफ स्ट्रक्चर भनिन्छ। अझै ब्रेक अफ स्ट्रक्चरको कन्सेप्ट क्लियर छैन भने भन्नु होला है, म राम्रोसँग बुझाइदिन्छु फेरि। ल कसैले भन्नु त ब्रेक अफ स्ट्रक्चर भनेको के हो? बिओएस ब्रेक अफ स्ट्रक्चर भनेको के हो? कोही एकजनाले भन्नु, के बुझ्नु भएको छ? नबुझ्यो भने फेरि बुझाइदिइहाल्छु नि, वरि नै भएन त्यसमा। ब्रेक अफ स्ट्रक्चर र चेन्ज अफ क्यारेक्टरमा के फरक छ त? चेन्ज अफ क्यारेक्टर जुन सिएचओ सिएच चोच भन्छ नि, change of character. Change of character भनेको को कोले बुझ्नु भएको छ, कसैले बुझ्नु भएको छैन भने भन्नु होला है। मैले अघि नै यसको एक्सप्लेन त गरिदिएको थिएँ। यो ग्राफमा, यो चार्टमा तपाईँको यहाँ चेन्ज अफ क्यारेक्टर पनि छ, ब्रेक अफ स्ट्रक्चर पनि छ कि। भनेको ब्रेक अफ स्ट्रक्चर भनेको चाहिँ मार्केट जुन ट्रेन्डमा छ, जस्तो यो बियरिस ट्रेन्डमा छ, यतापट्टिको बुलिस ट्रेन्डमा छ हैन, यो हरियो भएको बुलिस ट्रेन्ड भयो, यो रातो भएको बेरिस ट्रेन्ड भयो। अब बेरिस ट्रेन्डमा भएको मार्केटले के गर्छ, पहिला हायर हाईबाट तपाईँको मार्केट सुरु भएको मार्केट कहाँ आउँछ, लोवर लोमा आउँछ, भनेको सबभन्दा लोमा मार्केट आउँछ, त्यो सबभन्दा लो प्राइसमा जान्छ र त्यसपछि मार्केट फेरि उठ्छ हैन। यहाँनिर लिक्विडिटी लिन्छ, यहाँनिर तपाईँको यहाँ तपाईँको स्टप लसहरू कतिले स्टप लस राखेको हुन्छ किन त्यो खाइदिएर फेरि मार्केट माथि जान्छ। माथि गएर तपाईँको मार्केटले के गर्छ, पहिलाको हाईभन्दा तलैबाट फर्किन्छ के। पहिलाको हाई, यो पहिलाको हाई त यो हो नि, यो माथिको लाइन हैन, देख्नु भएको छैन?
देखेको छु सर।
देख्नु भएको छ है। र त्यहाँ आवाज सुन्दैन भने भन्नु होला है, न थाहा नै हुने म बोले बोले हुन्छ।
हजुर।
यो तपाईँको पहिलाको हाई यो भयो, यो पहिलाको हाईलाई ब्रेक नगरिकन त्योभन्दा तलैबाट फर्किन्छ, त्यसलाई चाहिँ के भनिन्छ, लोवर हाई भनिन्छ के।
हस्।
किनभने मार्केट कहाँबाट गएको, मार्केट लोबाट गएको नि त, लोवर लोबाट गएको थियो, हाई लोवर हाई बनायो। अब लोवर हाई बनाएर मार्केट यहाँबाट फेरि के गर्छ, यो सप्लाई जोन हो, रेसिस्टेन्ट जोन बन्छ, त्यो रेसिस्टेन्ट जोनबाट मार्केट के गर्छ, फेरि फर्किन्छ। हो यसरी मार्केट फर्किसकेपछि मार्केटले के गर्छ भन्दाखेरि यो पहिलाको लोलाई, योभन्दा ठ्याक्कै एकचोटि पहिलाको लो, प्रिभियस लो जसलाई भनिन्छ पिएल हैन, यो पिएललाई के गर्छ, ब्रेक गर्यो नि मार्केटले। यहाँ हेर्नु त, यो ब्रेक गर्यो हैन, देख्नु भएको छ नि, यो ब्रेक गरेको, ब्रेक गरेर के गर्यो, त्योभन्दा लोमा आयो कि मार्केट, अनि लोवर लो बनायो, लोवर लो बनायो। यो बिचमा यो ब्रेक भएकोलाई नै ब्रेक अफ स्ट्रक्चर भनिन्छ के। यो चाहिँ स्ट्रक्चर ब्रेक भएको मानिन्छ। यो स्ट्रक्चर ब्रेक भनेको चाहिँ यो मार्केट जुन ट्रेन्डमा छ त्यो ट्रेन्डको चाहिँ निरन्तरता हो भन्ने बुझिन्छ के। भन्नको मतलब मार्केट अघि के गरेको थियो, घटिरहेको थियो भने अझै घट्छ, ब्रेकअप स्ट्रक्चर भने अझै घट्छ भन्ने बुझिने भयो कि। ब्रेकअप स्ट्रक्चरको बुझ्नुभयो कन्सेप्ट? के कन्फ्युजन छ भने भन्नु होला है। ल केही बुझेको छैन भने भन्नु होला है ब्रेकअप स्ट्रक्चरको बारेमा। अनि अर्को तपाईँको चेन्ज अफ क्यारेक्टर भनेको के हो त भन्दा, चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ मार्केट जुन ट्रेन्डमा छ त्यो ट्रेन्ड चाहिँ रिभर्स हुने सङ्केत हो के। भन मतलब त्यो ट्रेन्ड चाहिँ चेन्ज हुने कि ट्रेन्डै चेन्ज हुने भन मतलब। अब यहाँनिर के थियो, मार्केट बेरिस ट्रेन्डमा आएको थियो भने यहाँनिर आएपछि मार्केट के भयो, चेन्ज अफ क्यारेक्टर भयो कि। यहाँबाट चाहिँ मार्केट बुलिस ट्रेन्डमा गयो नि। यो चेन्ज अफ क्यारेक्टर भएको चाहिँ कसरी थाहा पाउने त हामीले भन्दाखेरि तपाईँको यहाँनिर हेर्नु, मार्केटले के गर्यो, पहिला यहाँनिर लोवर हाईबाट के बनायो मार्केटले, लोवर लो बनायो हैन। लोवर लो बनाएर यसले पहिलाको लोलाई, यो पहिलाको लोलाई ब्रेक गरेर माथि गयो क्या मार्केट। पहिलाको लोलाई, यो पहिलाको लो यो थियो नि हैन, यो लोलाई ब्रेक गरेर मार्केट माथि गयो, तर हाईलाई तोड्न सकेन।
होइन, यो माथिको हाईलाई तोड्न सकेन, लोलाई मात्रै तोडेर माथि गयो। त्यसपछि मार्केट फेरि के गर्यो, मार्केट फेरि लो, अर्को लो बनायो, तर त्यहाँबाट फर्केर के गर्यो, पहिलाको यो लोवर हाई भयो नि, यो लोवर हाईलाई ब्रेक गरेर माथि गइसकेपछि अब यहाँनिर मार्केटको चाहिँ क्यारेक्टर चेन्ज भयो कि। यो चाहिँ बुलिस ट्रेन्डमा थियो भने अब तपाईँको यहाँनिर के गर्यो, यहाँनिर डब्लु प्याटर्न बन्यो मार्केट। यो प्याटर्न हेर्ने भने डब्लु प्याटर्न बन्यो नि, यसरी डब्लु प्याटर्न बनाएर मार्केट माथि गयो होइन। भन्नु मतलब यो पहिला चाहिँ एउटा मार्केट कुन ट्रेन्डमा थियो, बेरिस ट्रेन्डमा थियो भने अब मार्केटको ट्रेन्ड चेन्ज भएर बुलिस ट्रेन्डमा भयो। यसरी चाहिँ यो चाहिँ मार्केटको चेन्ज अफ क्यारेक्टर भयो। बुझ्नुभयो यसको मैले भन्न खोजेको कुरा? चेन्ज अफ क्यारेक्टर र ब्रेक अफ स्ट्रक्चरको फरक बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
हजुर। चेन्ज अफ क्यारेक्टरमा चाहिँ मार्केट ट्रेन्ड जुन ट्रेन्डमा थियो त्यो ट्रेन्डको चाहिँ ठ्याक्कै तपाईँको उल्टो हुने भयो, तर ब्रेक अफ स्ट्रक्चरमा चाहिँ मार्केट जुन ट्रेन्डमा छ त्यही ट्रेन्डमै जाने भयो कि। यसरी सिम्पल रूपमा बुझौँ। अनि अर्को तपाईँको अर्डर ब्लक कन्सेप्ट छ होइन। अर्डर ब्लक कन्सेप्टमा के हुन्छ भन्दाखेरि तपाईँको यो चित्रलाई हेर्नुहोस्, अर्डर ब्लक कसरी बन्छ। अर्डर ब्लक भनेको थाहा छै छैन हजुर यहाँहरूलाई? को कोलाई थाहा छ? सुन्नु भएको छ अर्डर ब्लक भनेको? योभन्दा पहिलाको क्लासमा नि मैले एकचोटि चाहिँ पढाएको थिएँ, तपाईँहरू हुनुहुन्थ्यो हुनुहुन्थेन थाहा भएन।
थिएन सर, थाहा छैन। सुन्न त सुनेको हो अर्डर ब्लक, तर थाहा चाहिँ छैन त्यो।
हजुर, अहिले पनि थाहा छैन?
छैन सर, म क्लासमा थिएन म त्यतिखेर।
ए ल सुन्नु है त, यहाँ यो देख्नु भएको छ, यो चित्र
देखेको छु सर।
देख्नु भएको छ है। यहाँनिर के छ, एउटा रातो रातो क्यान्डल छ है, यतापट्टि हरियो क्यान्डल छ होइन।
हजुर। हजुर।
यो अर्डर ब्लक रातो क्यान्डलमा पनि बन्न सक्छ, हरियो क्यान्डलमा पनि बन्न सक्छ।
हजुर।
तर अर्डर ब्लक केमा हुनु पर्यो भने हामीले चाहिँ सेटअप लिने खालको अर्डर ब्लक चाहिँ हामीले कुनै पनि बाई गर्दैछौँ भने त्यो चाहिँ सपोर्टमा हुनु पर्यो, कुनै स्टक बाई गर्दैछौँ भने सपोर्टमा हुनु पर्यो, र कुनै स्टक हामी सेल गर्दैछौँ भने त्यो चाहिँ रेसिस्टेन्टमा हुनु पर्यो। त्यो अर्डर ब्लक चाहिँ तपाईँको भ्यालिड हुन्छ, राम्रो काम गर्छ त्यसले चाहिँ। त्यो अर्डर ब्लक जस्तै बाई अर्डर ब्लकमा तपाईँको यो रातो क्यान्डलमा पनि बन्न सक्छ, हरियो क्यान्डलमा पनि बन्न सक्छ। अब यो अर्डर ब्लक भनेर चाहिँ हामीले कसरी थाहा पाउने भन्दाखेरि एउटा तपाईँको एउटा सबभन्दा लोको यो जस्तै यो ट्रेन्ड भयो, भन्नुहोस् है कहाँनिर मैले अघि देखाएको, यो तपाईँको यो मार्केटको यो ट्रेन्ड भयो, यो सबभन्दा लोको यो पोइन्ट छ नि, यो सबभन्दा लोको हो, यो लोमा भए लोबाट इम्पल्सिभ भएको यो एरिया चाहिँ अर्डर ब्लकको एरिया हो कि, यो तलको एरिया। अब हामीलाई यो अर्डर ब्लकको चित्रमा हेरौँ यहाँनिर। अब यो रातो क्यान्डल भन्दा हरियो क्यान्डल तल नगए भए हामीले यो क्यान्डललाई, यो क्यान्डल फुललाई अर्डर ब्लकको एरिया मान्थ्यौँ, र यो क्यान्डल भन्दा पनि यो हरियो क्यान्डल चाहिँ लोमा गएको हुनाले र यो सबभन्दा लोमा गएको क्यान्डल पछि एउटा चाहिँ बुलिस क्यान्डल के एकदम इम्पल्सिभ बुलिस, एकदम बुलिस, एकदम स्ट्रङ बुलिस खालको क्यान्डल बनेको छ भने हामीले त्यो बुलिस क्यान्डल भन्दा अगाडिको क्यान्डललाई चाहिँ अर्डर ब्लक मान्छौँ। भनेको त त्यहाँ यहाँको तपाईँको लोदेखि त्यो सेकेन्ड क्यान्डलको लोसम्मको एरिया चाहिँ हामीले अर्डर ब्लक मान्छौँ। यो एरिया चाहिँ अर्डर ब्लक भयो। अब यो अर्डर ब्लकको बाइङ कन्सेप्ट के हो त? अनि के भयो त अर्डर ब्लकमा? अर्डर ब्लक यो देख्ने बित्तिकै किन्ने भन्दा के हुन्छ? एग्रेसिभ ट्रेडरहरूले के गर्छन्, यो अर्डर ब्लक यो देख्ने बित्तिकै यहाँनिर बाई गर्छन् होइन। यो अलिकति एग्रेसिभ हुन्छ, त्यहाँ प्रोफिट पनि हुनसक्छ, लस पनि हुनसक्छ, यहीँबाट रिटेस्ट गर्न पनि आउन सक्छ। तर अर्डर ब्लकको कन्सेप्ट के हुन्छ भने मार्केट तपाईँको अर्डर ब्लक भन्दाखेरि एकचोटि रिटेस्ट गर्न आउँछ भन्ने कन्सेप्ट हुन्छ कि। त्यो हिसाबले यो एकचोटि यहाँबाट फर्केर रिटेस्ट गर्नलाई यहाँनिर आएको खण्डमा हामीले यो एरियामा चाहिँ बाई लिने अनि स्टप लस चाहिँ यो तल राख्ने, त्यो चाहिँ तपाईँको सेफ कन्सेप्ट हो। यो अर्डर ब्लक भने बुझ्नुभयो? कन्डिसनहरू के के रहेछ अर्डर ब्लकको लागि? अर्डर ब्लक हुनको लागि सबभन्दा लो पोइन्टको क्यान्डल र भोलिपल्ट बन्ने, अथवा हामीले अब डेलीमा हेर्दैछौँ भने भोलिपल्टको भयो, अथवा आवरली भन्दा चाहिँ अर्को आवरको भयो होइन, मिनटको 15 मिनटको हेर्दैछौँ भने अर्को 15 मिनटको, त्यो अर्को क्यान्डल चाहिँ सबभन्दा लोको क्यान्डलभन्दा पछाडि बन्ने क्यान्डल चाहिँ के हुनु पर्यो? एकदम बुलिस क्यान्डल हुनु पर्यो। बुलिस क्यान्डल भयो भने चाहिँ बुलिस अर्डर ब्लक भयो। र बेरिसमा चाहिँ फेरि के हुनु पर्यो? बेरिसमा चाहिँ बेरिस क्यान्डल हुनु पर्यो, त्यो चाहिँ बेरिस अर्डर ब्लक हुन्छ। बेरिस अर्डर ब्लक कहाँ बन्छ?
सप्लाई जोनमा बन्छ। बुलिस अर्डर ब्लक कहाँ बन्छ? सपोर्ट जोनमा बन्छ, भनेको डिमान्ड जोनमा बन्छ। अर्डर ब्लकको कन्सेप्ट बुझ्नुभयो? हामीले के के बुझ्नुपर्ने कुरा के के छ? एउटा तपाईँको के भयो, break of structure, change of character, अनि अर्को अर्डर ब्लक। यो बुझ्यो होइन? अब फेयर भ्यालु ग्याप बुझ्नु है त। फेयर भ्यालु ग्याप भनेको के हो? ल, फेयर भ्यालु ग्याप भनेको कसैलाई थाहा छ भने भनिदिनु त। फेयर भ्यालु ग्याप के हो, के हुन्छ त्यसमा? आवाज आएन कि हो मेरो?
आछ सर, आछ।
ए आइरहेछ। हजुर, हजुरलाई फेयर भ्यालु ग्यापको कन्सेप्ट थाहा छ?
हजुर। छैन सर, मैले त सुनेकै छैन यो त।
ल, अब फेयर भ्यालु ग्यापको कन्सेप्ट सुन्नु है, ध्यान दिएर सुन्नु।
मैले अहिलेसम्म तिनवटा क्लासमा बसेको होला।
हजुर, ध्यान दिएर सुन्नु है त। यहाँनिर देख्नु भएको छ नि, तिनवटा क्यान्डल छ नि त,
हजुर छ।
तिनवटा क्यान्डल छ। फेयर भ्यालु ग्यापमा के हुन्छ भने तिनवटा क्यान्डल हुन्छ। तिनवटा क्यान्डलमा के हुन्छ, पहिलो क्यान्डल तपाईँको यो क्यान्डल भयो, दोस्रो क्यान्डल चाहिँ के हुन्छ, एकदम बुलिस हुनुपर्छ फेयर भ्यालु ग्याप बनाउनको लागि, इम्ब्यालेन्स खालको हुनुपर्छ कि। यस्तो हुनु पर्यो कि तपाईँको त्यो दोस्रो क्यान्डल चाहिँ स्वाट्ट माथि गएको हुनु पर्यो कि, मतलब इम्ब्यालेन्स खालको बुलिस क्यान्डल। अब बुलिस मात्रै भनौँ, बुलिस फेयर भ्यालु ग्यापमा बुलिस क्यान्डल हुन्छ, अब बेरिसमा बेरिस हुन्छ। मार्केट तल गएको भए पनि मजाले तल गएको इम्ब्यालेन्स खालको हुनु पर्यो, माथि गएको भने पनि तपाईँको इम्ब्यालेन्स खालको हुनु पर्यो दोस्रो क्यान्डल। र फेयर भ्यालु ग्याप भनेको यो पहिलो क्यान्डलको हाई र दोस्रो क्यान्डलको लो बिचको एरियालाई फेयर भ्यालु ग्याप भनिन्छ कि। किनभने यहाँ चाहिँ के हुन्छ, मार्केट इम्ब्यालेन्स तरिकाले गएको हुन्छ कि, अनि यहाँ लिक्विडिटी चाहिँ तपाईँको बस्या हुन्छ कि यहाँनिर, र यो लिक्विडिटीलाई लिनको लागि फेरि मार्केट आउँछ कि, यो फेयर भ्यालु ग्यापमा आउँछ, यहीँबाट फर्किन्छ। त्यसपछि यो कन्सेप्ट हुन्छ फेयर भ्यालु ग्यापको ट्रेडको कन्सेप्ट चाहिँ। फेयर भ्यालु ग्याप भनेको बुझ्नु पनि होइन, यो तपाईँको यता यो हरियो क्यान्डल भएको बुलिस फेयर भ्यालु, यो चाहिँ बेरिस फेयर भ्यालु भनेको यो माथिबाट मार्केट घटेको बेला बनेको फेयर भ्यालु ग्याप, यो चाहिँ बढेको बेला बनेको फेयर भ्यालु ग्याप। यसमा केही कन्फ्युज छ? नबुझाइ भन्नु, म फेरि बुझाइदिउँला। ल ठिक छ, त्यसो भए अब जाउँ रिस्क म्यानेजमेन्टको पार्टमा। रिस्क म्यानेजमेन्ट यो रियल ट्रेडको चाहिँ उनै असली रूप नै रिस्क म्यानेजमेन्टमा छ कि हामीले रिस्क म्यानेज गरेन भने जतिसुकै स्ट्राटेजी भए पनि हामीले पैसा कमाउन सकिँदैन मार्केटबाट। एकचोटि कमाइन्छ, फेरि अर्कोचोटि गुमाइन्छ। Without risk control strategy always fail. Capital protection सबभन्दा हाम्रो पहिलो लक्ष्य के हुनु पर्यो? क्यापिटल प्रोटेक्सनको लक्ष्य हुनु पर्यो। पहिला हाम्रो क्यापिटल बचाउने, लगानी बचाउने, त्यसपछि मात्रै प्रफिट खोज्ने। क्यापिटल प्रोटेक्सन फर्स्ट, अनि हाम्रो के हुनु पर्यो, इमोसनलाई कन्ट्रोल गरेपछि अनि कन्सिस्टेन्सी प्रफिट हुन्छ। अब रिस्क रुल के हो भन्दाखेरि यो रिस्क रुल फलो गऱ्यो भने हामी कहिले पनि मार्केटबाट घाटा खाँदैनौँ। भनेको 1%को रिस्क रुल भनेको रिस्क ओन्ली 1%, एउटा ट्रेडमा 1% मात्रै रिस्क लिने। जस्तो 1 लाखको हामी ट्रेड गर्दैछौँ भने 10,000 भन्दा बढीको रिस्क नलिने। Survival equal to long term growth भनेको हामी मार्केटमा सर्भाइभ भयो भने मात्रै हाम्रो ग्रोथ चाहिँ लङ टर्म हुन्छ सर्भाइभल हुनको लागि। अब रिस्क रिवार्ड चाहिँ हाम्रो मिनिमम 1:2 को हुनु पर्यो। 1:2 भनेको के हो भनेको हामीले 1 लाखको ट्रेड लिँदैछौँ भने हामीले 10,000 रुपियाँ घाटा खाने स्टप लस राख्यौँ भनेदेखि हाम्रो कमाइ चाहिँ कम्तीमा 20,000को हुनु पर्यो, अनि मात्रै हामीले त्यस्तो सेटअपहरूलाई लिने। यस्तो भएको खण्डमा हामीले 10वटा ट्रेड गर्दाखेरि 6वटा ट्रेडमा स्टप लस भयो, 4वटा ट्रेडमा मात्रै नाफा भयो भने पनि हामी ओभरअल नाफामा हुन्छौँ। जस्तै यस्तो तपाईँको यति यति तपाईँको रिस्क भयो भने यसको डबल चाहिँ कम्तीमा रिवार्ड हुनु पर्यो।
अब पोजिसन साइजिङ फर्मुला, अब पोजिसन साइज चाहिँ कसरी राख्ने त हैन? हाम्रो चाहिँ रिस्क कति छ, स्टप लसको डिस्टेन्स कति छ त्यो अनुसारको हुने भयो। जस्तै मानौँ अब 20 रुपियाँ कुनैमा 10 रुपियाँ मात्रै स्टप लस छ भने एमाउन्टमा हामी अलि ठुलो पोजिसनको स्टप लस राख्न सक्ने भयौँ भने अब लामो खालको 100 रुपियाँको तपाईँको स्टप लस छ भने चाहिँ त्यसमा चाहिँ हामीले सानो पोजिसन लिनु पर्यो। अब कम्प्लिट इन्स्टिट्युसनल एक्जिक्युसन हैन, इन्स्टिट्युसनलको चाहिँ इन्स्टिट्युसनलहरूले चाहिँ एक्जिक्युट गर्ने फ्लोहरू के के हो भन्दाखेरि एउटा तपाईँको लिक्विडिटी स्वाइप भयो। लिक्विडिटी स्वाइप भनेको तपाईँको त्यो अर्डर लिन बाँकी रहेको अर्डरलाई लिन आउने, अनि तपाईँको change of character, break of structure र रिटेस्ट गर्ने, ब्रेक अफ स्ट्रक्चरमा रिटेस्ट गर्ने, त्यो उनीहरूको चाहिँ क्यारेक्टर हो क्या त्यो इन्स्टिट्युसनलको, इन्स्टिट्युसन त्यो गर्छ भनिन्छ। अनि अर्को तपाईँको अर्डर ब्लक एरियामा इन्ट्री गर्ने, अनि टार्गेट चाहिँ तपाईँको के हुन्छ उनीहरूले स्ट्रक्चर फेयर भ्यालु ग्यापमा राख्ने, रिस्क चाहिँ तपाईँको 1% भन्दा बढी नलिने, उनीहरूको चाहिँ फ्लो भनेको यस्तो हुन्छ इन्स्टिट्युसनलको। हस्, लगभग यति नै हो। अब हामी।